Hello, welcome back to my channel. आज तपाईहरूलाई साली नदीका केही दृश्यहरू देखाउँदैछु, हेरेर मजा लिया। हो हाम्रो मिसेस अनि छोरासँग आज साली नदीको भ्रमण हुँदैछ। तर पहिलाको जस्तो साली नदी छैन, अहिले बारिसको कारणले गर्दा पुरै बालुवाले भरिएको छ र पानी पनि एकदम धमिलो छ। साली नदी कहाँ हो भनेर झुक्किनु होला, तर तपाईलाई थाहै छ होला। यो हो शङ्खरापुर साँखुमा पर्छ। यहाँ पछाडि तपाईँ देख्न सक्नुहुन्छ, कोही तल खोलातिर टिकटक बनाएकी छन् छोट्याउले, यतातिर हुनुहुन्छ। यो साली नदी भनेको एउटा तीर्थस्थल हो। यहाँ तपाईको मेला 2-3 महिना एकैचोटि लाग्छ। तपाईको एकदम यहाँको धार्मिक स्थल, जुन तीर्थस्थल हैन। यहाँ अहिले तपाईको देख्न सक्नुहुन्छ। यहाँ तपाईको अहिले बारिसको कारणले पुरै बालुवा भरिएर अलिकति नराम्रो जस्तो देखिएको होला, तर तपाईको यो एकदम ठुलो तीर्थस्थल हो। यहाँ तपाईका यता बापरे भगवानहरू उता सबै कुराहरू अहिले हेर्दै जानुहुन्छ। म देखाउँदै जान्छु। अहिले छोरा यहाँ माछा टिप्न खोजिरहेछ। एक दुईवटा माछा निकालेर जानु पर्ला हैन। यहाँ माछा पनि प्रशस्तै छन्। यहाँ भित्रभित्र पुरा ठुला ठुला लामा लामा माछा छन् यहाँ पुरा। त्यही भएर छोराले माछा समात्ने कोसिस गरिरहेछ, तर अहिलेसम्म एउटा पनि समात्न सकेको छैन। अब तपाईँले पारीतिर देखाउँछु। कक्स लगाएको त पुरा, अनि कक्सले पुरा कुनै केही पनि देखाइदिएन कि, त्यही भएर कक्सलाई निकालिदिएर होइन टक्क पारामा देखिरहेको छु। कस्तो पुरा मुख पनि हेर न कस्तो बाङ्गो भइदिरहेको के, पुरा उतैतिर गइरहेछ। के भयो हो यो मुख पनि? तपाईँ हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ शिवलिङ्गहरू हो। तपाईँहरू शिवलिङ्गको खोजीमा हुनुहुन्छ, शिवलिङ्गलाई दर्शन गर्न चाहनुहुन्छ भने साली नदीमा आएर यो लिङ्गलाई मजाले ढोगन सक्नुहुन्छ है। म तपाईँलाई यो लिङ्गहरू सब पुरै लिङ्गहरू यहीँ आएर थुप्रिया रहेछन्। यो शिवको लिङ्ग यता पनि छ, उता पनि छ। तपाईँ यहाँ आएर मजाले दिन सक्नुहुन्छ। यो ट्याक्क साली नदीमा रहेछ है। म पनि पहिलोपटक आएको यहाँ। यहाँ अरू अरू पनि के के देख्नु अझै बाँकी छ पुरै। म त उता उतातिर लिङ्गहरू खोजेको, सबै लिङ्ग आएर यहाँ साली नदीमा रहेछन् लिङ्गहरू, शिवलिङ्गहरू। त्यही भएर अब मैले चाहिँ शिवलिङ्गहरूलाई दर्शन गरिसकेँ। कोही शिवलिङ्गहरूलाई दर्शन गर्न चाहनुहुन्छ भने साली नदीमा आएर सबै लिङ्गहरूलाई पुरा टाउकोलाई निहुराएर दर्शन गरेर गइदिनु होला। मैले पनि दर्शन गरेर अब उतातिर फर्किन लागेको, अब घरतिर भनौँ। यो चाहिँ अब हनुमानजी हुनुहुन्छ। अब ठ्याक्कै यहाँ पनि हुनुहुन्छ एउटा पुरा यहाँको साँडेको शिवलिङ्ग। यहाँ पनि दर्शन गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् माछाहरू पनि छन् यहाँ। तर यो माछाहरूलाई मार्न चाहिँ पाइँदैन है, यहाँ मार्न चाहिँ पाइँदैन, हेर्न पाइन्छ। यहाँ माछाहरूलाई खाना खुवाउन पाइन्छ। तपाईँहरूले यहाँ आएर मजाले माछासँग रमाउन सक्नुहुन्छ। हेर्नु न कति लामा लामा, यति मोटा मोटा। तपाईँले सँगसँगै मकैका घोगा, यति मोटा यति लामा लोकल घोगा तपाईँहरूलाई देखाउँदैछु। यहाँ तपाईँ अहिले म बारीतिर यहाँ हेर्न सक्नुहुन्छ कोदो, कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा भने जस्तै यहाँ हामी बारीतिर आइसकेका छौँ। त्यसपछि तपाईँको यहाँ अगाडि देख्नुहुन्छ टन्नै छ मकैहरू। यो मकैको सिजन, यो चाहिँ भटमास। यो हेर्नुहोस् तल तलको अगाडि धानहरू पनि छन्। अगाडि रमणीय दृश्य छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो हो फुल, सूर्यमुखी सनफ्लावर, सनफ्लावर होइन, सूर्यमुखी फुल। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अगाडि अगाडि यता पछाडि पुरै ककटेल पारामा होइन। आज टक्क अलिकति पानी परेर एकदम चिसो चिसो मौसम पनि भएको छ। यहाँ पछाडि देख्नुहुन्छ उता माथि, त्यसलाई लप डाँडा भन्दो रहेछ है। यतैबाट एकछिन यसो ल्याप्प पारेर देखाइदिएको होइन। अन्त लप डाँडालाई त देखाउनै पर्यो होइन। अनि त्यही भएर यसो साथीहरूलाई यहाँ अगाडि देख्न सक्नुहुन्छ टमाटर खेती, कृषि भनेको यही हो, यही त होला। अब सबै टमाटर खेती गरेर मजाले हेर्नुहोस्, टमाटर राता।
यो भिडियो मन परेपछि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक, कमेन्ट, सब्सक्राइब गरेपछि मलाई अरू भिडियो बनाउने हौसला मिल्नेछ। घचाघच भिडियो हालौला त, हेरौला।